नमस्कार अनि हार्दिक स्वागत छ। सदाझैँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने यता पूर्णिमालाई नयाँ बुढाले त घिसारेर लिएर गएका छन् भने यता टोगलेर पनि बेहोसी अवस्थामा बसिरहेका छन् र उनले केही पनि गर्न सकेका छैनन्। ताकि उनले भनेका थिए कि मेरो पूर्णिमालाई मात्र तैँले केही गरिस् भने तँलाई मैले यहीँ मारिदिन्छु भनेर भनेका थिए, तर उनीलाई पनि घायल बनाएर त्यो मान्छेले पूर्णिमालाई लिएर गएको छ। र अब भने त्यो केटाले आधी बाटोसम्म लिएर जाँदाखेरि अब भने यता हाम्रो सुकुमाया मितिनीज्यू पनि आउनुभएको छ, ताकि आफ्नो मितिनीज्यूको भाउजूलाई बचाउनको लागि हाम्रो सुकुमाया मितिनीज्यू आउनुभएको छ। र अब भने जसरी हाम्रो भूपेन्द्र आफ्नो भुन्टुलाई लिन आउँदाखेरि हाम्रो सुकुमाया मितिनीज्यूले छेक्नु भएको थियो र त्यसरी हाम्रो मितिनीज्यूलाई तैँले लिएर जान पाउनुहोस् र तैँले गाउँ छिमेकमा बसेर फेरि यस्तै गरिस् भने त दुनियाँ छोरी चेलीबेटीहरू बिग्रिन्छन्, त्यसै कारणले गाउँ समाजमा बसेर एउटा कागज नबनाएर यत्तिकै त लिएर जान पाउनुहोस् भनेर भनेका थिए। र अब भने यता सोही कुरा अब भने पूर्णिमालाई पनि त्यो केटाले घिस्याएर लिएर जान लागेको छ। र अब भने यता हाम्रो मितिनीज्यूले बाटो छेक्नु भएको छ। र अब भने फेरि यता आफ्नो मितज्यू र फेरि यता मितिनीज्यूको सम्बन्धलाई फेरि हाम्रो मितिनीज्यूले नै बनाउनु भएको छ। पहिला त बहिनी ज्वाइँको सम्बन्धलाई फेरि बिग्रेको सम्बन्धलाई बनाउनु भएको थियो भने अब भने यता दाइ भाउजूको सम्बन्धलाई पनि उहाँले बनाउनु भएको छ। र तपाईँहरू हाम्रो सुकुमाया मितिनीज्यूलाई के भन्न चाहनुहुन्छ साथीहरू, जस्तो चाहनुहुन्छ त्यस्तै त कमेन्ट गर्न नभुल्नु होला है त। र अब भने यता हाम्रो सुकुमाया मितिनीज्यूले आफ्नो मितज्यू र मितिनीज्यूको सम्बन्ध पहिला जस्तै गराउन खोज्नु भएको छ। र अब भने यता हाम्रो भूपेन्द्रको पनि स्वास्थ्यमा सुधार आइसकेको छ भने अब भने यता भीमले हाम्रो भुन्टुलाई कतिसम्म सताएको हुन् त नि ती दाजु बहिनीले। कहिले यता भीमले चिया पकाइदिनुहोस् भनेका छन्, कहिले यस्तो नमिठो भयो भनेर भन्नुसम्म भनेका छन्। र अब भूमिका पनि कस्तै हुन्थ्यो नि ताकि अब यता सहरमा बसेर दाइ भाउजूले मान्छु र यति सहरमा बसेर आफ्नो पढाइ पुरा गर्छु भन्ने उद्देश्यले त आएकै थिएनन् उनी पक्कै पनि, तर आफ्नो केटा भेट्नको लागि त आएकै थिइन्। तर अब भने उनले झन् यता हाम्रो भुन्टीलाई पनि दुःख दिन थालेका छिन्। पहिला लाग्थ्यो कि हाम्रो भीम पनि सोझो साझो छन् र उसले दाइ भाउजूलाई राम्रोसँग कदर गरिदिन्छन् भनेर, तर अब भने भूपेन्द्रको भाइ यानि कि हाम्रो भीमको पनि पारा निकै फरक भइरहेको छ। दाजु बहिनी मिलेर अब भने हाम्रो भुन्टीलाई सताउनुसम्म सताइरहेका छन्। कतिसम्म दुःख दिन जानेका ती निष्ठुरीहरूले। विगतका दिनहरूमा आफ्नो आमाले त जति दुःख दिनुभएको थियो त्यति दुःख त तिनीहरूले त नदेलान् भनेर हामीले सोचेका थियौँ, तर अब भने यता दाजु बहिनी मिलेर अब भने यता हाम्रो भुन्टुलाई दुःख दिइरहेका छन्। र अब भने यता हाम्रो भुन्टुको ससुरा बुवा बोल्नुभएको छ कि यो तिमीहरूको घरको होटेल हो, भाउजूले यस्तो बनाए त्यस्तो बनाए भन्न तिमीहरूलाई लाज लाग्दैन, तिमीहरूलाई खान मन छ त बनाएर खाऊ न, किन भाउजूलाई यति बेसी दुःख दिन्छौ भनेर हाम्रो यता ससुरा बुवाले पनि भन्नुभएको छ। हो त नि, सही कुरा हो, ताकि उनीहरूलाई जस्तो मिठो नमिठो त आफैले बनाएर खान सक्छन्। ताकि भूपेन्द्र यस्तो अवस्थामा हुँदाखेरि हाम्रो भुन्टुले स्याहार सुसार गरिरहेकी छिन्, तर यता स्याहार सुसार गर्दा गर्दा पनि अब नि यता देवर बाबु र नन्द बहिनीले कतिसम्म दुःख दिन जानेका हुन् त नि। भाउजू भ्याउनु भएको छैन, भाउजूलाई पनि हतार छ र यता दाईको सेवा गर्दै हुनुहुन्छ भनेर कमसेकम तिनीहरूले बुझ्नु त पर्ने थियो। न त दाईको कुनै वास्ता छ, न त भाउजूको कुनै वास्ता छ, न त बुवाको कुनै वास्ता छ। आफूहरूको स्वार्थ प्रेममा उनीहरू लागिरहेका छन् र भुन्टीलाई कतिसम्म दुःख दिन जानेका ती अधर्मी पापीहरूले। तपाईँहरूले ती नन्द बहिनी र देवर बाबुले के भन्न चाहनुहुन्छ साथीहरू, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु नभुल्नु होला है त। र अब भने हाम्रो भुन्टीले पनि पहिलाका दिनहरूमा त सहिन्, सासूको पनि हरेक कुराहरू सहिन्, ससुराको पनि सहेकी थिइन् र आफ्नो नन्द बहिनीको पनि सहँदै आएकी थिइन्। तर उनलाई लाग्थ्यो कि देवर भाइ त सही हुनुहुन्छ भनेर। अब भने उनको नजरमा पनि देवर भाइ गिरिसकेका छन्। र अब भने यता हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्धलाई जसरी छुटाउन खोजेका छन् तिनीहरूको सम्बन्ध पनि त्यसरी नै छुटेर जाओस्, ताकि भीमको पनि विवाह भएको छैन, ताकि भीमको पनि विवाह भएपछि पछि उनले पनि बुझ्नेछन्। र जसरी हाम्रो भुन्टीलाई हाम्रो भूमिकाले जसरी दुःख दिएका छिन् त्यस्तै दुःख तिनलाई पनि तिनको नन्द बहिनीले दिउन्। र जसरी हाम्रो भुन्टी रोएर बसेकी थिइन् त्यस्तै गरी तिनी पनि जिन्दगीभरि नै रोएर बस्नु परोस्। र अब भने यता हाम्रो ससुरा बुवा पनि अब भने आफ्नो घरतिर जान लाग्नु भएको छ र उहाँको पनि शुभ यात्रा होस् र उहाँले आफ्नो छोरीलाई र छोरालाई राम्रोसँग सम्झाइ बुझाइ गरेर सहरमा राखुन्। र अब भने यता हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो होस्, ताकि परिवारको सदस्यले जस्तो गर्न खोजे तापनि बुढाबुढीको सम्बन्ध एक अर्काबाट टाढा कहिले पनि हुन नपरोस् भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु नभुल्नु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।